भन्न छु। आफी लेखबर तम डेउडा कोसेली पठाउन सकन्छौ। गणेश सिंह पुजाराजीले लेखेका छन्, दर्शक नमस्कार निरु बहिनीलाई, म गणेश सिंह पुजारा परदेशी जीवन देउडा प्रेमी चाँदनी घर हाल मुम्बईबाट। सम्झना हजुर लगायत रेडियो डेली मेल परिवारलाई, मेरो धर्मपत्नी मनकला खनाल पुजारा, आयुष पुजारा लगायत सबैलाई बहुत बहुत सम्झना छ भनेका छन्। उनरा गीत इसा छन्। झिमझिम्या पानी लाग्यो बादल घेरिएन, युग फेरियो मन फेरियो कर्म फेरिएन, हाडमासु चितामा जल्यो बोल्ने परानी हो, मान्छेको मनुष्य चोला मर्या कहाँ जानु हो, हंस उडी बाई जानु हाडमासु खरानी, दुखैले परदेशी भया लागि छ परानी, तल छ महारुद्र बाबा माथि केदार धुरा, दुखैको परदेशी जीवन काम हुँदैन पुरा, दुखैको परदेशी जीवन काम हुँदैन पुरा। कठै दैन गणेश सिंह पुजाराजी, बहुत बहुत धन्यवाद छ, भौतै निका डेउडा कोसेली लेखेर पठाएका छौ। रेडियो डेली मेल 94.6 मेगाहर्जबाटी कार्यक्रम डेउडा कोसेली सुन्न लाछौ मित्र, तम अनलाइनबाटी लै हमकी सुन्न लाछौ रे निरु देउबा तमले यो फेसबुक पेज लाइक अर्या छौ भने तम त्याँबाटी हमकी प्रत्यक्षले लाइभ लगै हेद्द सकन्छौ। यसरी पर करण बोहराजीले लै डेउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, दिनको दिन कति पो आउँछ सम्झना लाखको, दिनको दिन कति पो आउँछ सम्झना लाखको, अलिकति माया देहाल सुवाका काखको, जिन्दगी परदेशै बित्यो घर छैन बासो, आँखाभरि आँसु कति कति होट छैन हाँसो, डेली मेल रेडियो सुनि यो चित्त बुझाउँछु, परदेश रोएर मात्र परेली रुझाउँछु, मनको व्यथा सबै मैले नेटमा खोलेको, यति निको क्या लागन्छ निरुजी बोलेको, कहाँ गया मन शान्त होला कै गाजर छिरु, छुट्टिन्या बखत भइग्यो ओके बाई बाई निरु, छुट्टिन्या बखत भइग्यो ओके बाई बाई निरु। कठै दैन करण बोहराजी, बहुत बहुत धन्यवाद छ तमलाई। मैले बोल्यालाई भौतै निको मान्ना छ भन्यो, त्यही बहुत बहुत धन्यवाद छ तमलाई। उनले लेखेका छन्, सम्झना भन्नुपर्दा सबै पहिले निरुजीलाई, अनि म करण बोहरा भनिबर पछिन्ने सबैलाई, बझाङ जिल्ला केदारस्युँ गाउँपालिका वडा नम्बर 8 हाल बेङ्गलोर इन्डिया भनेर उनले आफ्नो ठेगाना लेखेका छन्। धन्यवाद छ करण बोहराजी। यसरी मान सिंह साउदजीले पठाएका छन् डेउडा कोसेली। उनले लेखेका छन्, नमस्ते निरु, नमस्ते हजुर, निकाइ होला धिक्या भनेका छन्। निकाइ छु जी मानसिंहजी। उनले लेखेका छन्, मेरो घर बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 बसला, हालको बसाइ भारत चण्डीगढ लेखेका छन्। उनले गीत यसरी लेखेका छन्, रोप्याको बगैँचामाथि फुल्याको फुल निको, साथीनका रचना निका तमरो स्वर निको, एकैचोटि हाँसिदिया सम्झेर मनाकी, डेली मेल खोलेर बस्या गीत हजुर सुन्नाकी, बाघ बैरी बस्याको होलो बाकरो खाउँ भनी, टिकट छैन आज मैथाइ डेली मेल आउँ भनी, कति राम्रो सुहाउँछ फुल्याइको फुल, माफ गर्दिया ब हजुरौ लेख्न भया भुल, माफ गर्दिया ब हजुरौ लेख्न भया भुल। हजुर केही भुल नै भया थी, भौतै निका गीत पठाएका छौ मानसिंहजी, बहुत बहुत धन्यवाद छ। सम्झना मलाई मानसिंह साउद भनिबाट पछ्यान्ने नपछ्यान्ने सबै साथी मौखी, गायक मानसिंह साउद भनी चिनाउने मेरा हितैका सङ्गी गायक लोकेन्द्र बहादुर चन्दजीलाई विशेष गरेर उनले सम्झिएका छन्। बहुत बहुत धन्यवाद छ मानसिंह साउदजीलाई। यसरी टेक बिसी डेउडा प्रेमीजीले लै हमकी डेउडा कोसेली लेखेर पठाएका छन्। उनले लेखेका छन्, टेकाउ भयै माया झाल दर्ता भयै सेरा, दुवै दिनका हुने हुन् कि झल्का तेरा मेरा, नयाँ नयाँ नाड नाडु नुइ छ दर्ता मात्र नाउँमा, झारली आँसुका थोपा मेरा सुत्ने ठाउँमा, आँखाभरि आँसु हुन्ना पिलपिल गरी रोली, परदेशी परदेशी बाजलाई सम्झी फुल ओइलाई होली, बिछोडको वेदना छ मुटु लुकाएको, तेरी निउति मैले पनि जिउ छु सुकायाको, तेरी निउति मैले पनि जिउ छु सुकायाको। कठै then take BC डेउडा प्रेमीजीले भौतै निका डेउडा कोसेली लेखेर पठाएका छन्। यसरी जिउ कसै जन सुकाइदिया मित्र, धिक्या सम्झना त आउँछ ब आफ्ना घर परिवारकी केलाई नै आली रे। भौतै निका गीत तमले लेखेका छौ, बहुत बहुत धन्यवाद छ। नमस्ते निरुजी, टेक बिसी डेउडा प्रेमी, डोटी बान्डुक्री सैन शिखर नगरपालिका 10 भनेर लेखेका छन्। धन्यवाद छ टेक बिसीजीलाई। यसै गरेर हामीलाई अरू मित्रले लै गीत लेखेर पठाएका छन्। रबिन धामी रिदमजीले लेखेका छन्, बझाङ बुगल नगरपालिका 5 मिडी, हाल ब्याङ्लोर सिटी भनेर लेखेका छन्। नमस्कार निरुजी लेखेका छन्। नमस्कार तमलाई ल। उनले लेखेका छन् गीत यसरी: स्याउला सोत्तर गजाएको साली लुछेको, रुमाल फाटी कचिलै छ यी आँसु पुछेको, दिनका बाडुले खुड्का रात झल्का सैना, परानी गलाउन लागि तु छुटेकी मैना, सिरानी सुवाको फोटो ओछ्यान आँसुको, सुवाले चौपट्टै पाडी मेरा हाडमासुको, उइलका हाँस खेल्ने ठौर ऐल पडी रात, खाया कसम भुली गई है तु त तुरु बसी खात, खाया कसम भुली गई है तुरु बसी खात। कठै दैन रबिन धामी रिदमजीले लेखेका छन् भौतै निका देउडा कोसेली, बहुत बहुत धन्यवाद छ भौतै निका देउडा कोसेलीलाई तमलाई ल। इसैबर हामीलाई अर्का मित्रले पठाएका छन्, भीम स्मृति घायलजीले लेखेका छन्, हेलो बहिनी नमस्कार, निकाइ छौ ब भनेका छन्। नमस्कार, हाम निकै छु। मै वियोगी भीम स्मृति घायल हुँ, डोटी शिखर नगरपालिका 1 मल्मी 7 एकान्त बस्ती लोडागडा घर भई हाल सात समुद्र पारी चेन्नईबाटै हुँ भनेका छन्। उनले गीत यसरी लेखेका छन्। कैल होलो सोच्या जसो जिन्दगी छ छोटो, रात दिनै हेरनु भयो साइबाजको फोटो, ओठमा हाँसो ल्याउन खोज्छु मनमा पीडा लुकाई, निर्गुणीले मन चोरी कैब लङ्का पुकाई, तल सेरी माथि हिमाल बीच डोटी जिल्ला, नापेर नापिन्या हो कि पिरतीको किल्ला, आउन्या जान्या सेल बस्ता पिपलका छाया, आजभोल कैठौर लुक्यो तेरो मेरो माया, जिन्दगीमा सुख दुःख भगवानका खेल, मनभरि बिछोडका चोट आँखा आँसु भेल, पहिरने कोही पनि छैन नफुल बुकी फुल, मुई मात्रै जन्मेकी रहेछु पिरतीका मूल, मुई मात्र जन्मेकी रहेछु पिरतीका मूल। भौतै निका गीत लेखेर पठाएका छन्। कठै दैन भीम स्मृति घायलजी, बहुत बहुत धन्यवाद छ तमलाई। उनले लेखेका छन्, हजुर बहिनीलाई बहुत बहुत सम्झना रे अविरल माया छ भनेका छन्। रे विशेष गरी उही मेरो मुटुकी ढुकढुकी जीवनसाथी ज्ञानु बोहरालाई बहुत बहुत सम्झना र अविरल माया छ। र मेरा सम्पूर्ण फेसबुक साथीहरू मलाई वियोगी भीम स्मृति घायल भनेर पछिन्ने नपछिन्ने सबैलाई सम्झना छ भनेका छन्। बहुत बहुत धन्यवाद छ तमलाई। यसरीबाट हामीलाई लेखेका छन् अर्का मित्रले देउडा कोसेली, विराज विकेजीले लेखेका छन्, हजुर नमस्कार, सम्पूर्ण डेली मेल परिवारलाई ठेगाना यस प्रकारको छ मेरो, डोटी जिल्ला आदर्श गाउँपालिका वडा नम्बर 4 एकान्त बस्ती देही घर भई हाल बिरानो सहर भारत बठिए भनेका छन्। उनले लेखेका छन्, कठै लागिगयो वसन्त ऋतु फुली गइन प्याउली, तुपन मैजसी रहेछै कठै दुखी न्याउली, देही मान्डो दयारका रुख डाँडै माडु छाया, बाडुली लाग्दिन होब जन माया मान्या भया, यही पापी मनलाई धुन्या पानी छैन सेती, निर्गुनी कलीको माया केही लाग्दो हो यति, भावर भैँसीको घाडो भावरै बोल्लो छ, साइकी निउति यो मन मेरो संसारै डुल्लो छ, साइकी निउति यो मन मेरो संसारै डुल्लो छ। भौतै निका देउडा कोसेली लेखेर पठाएका छन् विराज विकेजी, बहुत बहुत धन्यवाद छ। रे मित्रौ, देउडा कोसेली तम लेखेर पठान्तिक नम्बर हालिबर ठिक्क ठिक्क मिलाइबर लेखबर मोकी पड्डलै सजि हुन्छ धिग्या, सबै एकी बुढो लेखेर नम्माइ असजि हुन्छ। रे निगेरी नम्बर हालिबर ठ्याक्क ठ्याक्क मिलाइबर लेखिदिया अनुरोध अद्दछु म तम सबै मित्रखी। विराजजीका देउडा कोसेली मैले पढेँ। इसैबर सिङ्गर मायालु टेकेन्द्र बलायरजीले लेखेका छन्, नमस्कार नमस्कार, बहुत बहुत स्वागत छ निरुजी तमलाई रे डेली मेल सुनेर बसेका तमाम तमाम श्रोताइ मोकी। अभागी फुच्चे मायालुको तर्फबाट डोटी जिल्ला शिखर नगरपालिका वडा नम्बर 11 गोपघाट सैन घर भई हाल कामका निम्ति भारत बठियै हुँ। लोक तथा देउडा गायक मायालु टेकेन्द्र बलायर भनेका छन्। गीतको शीर्षक किन छोड्यौ मलाई बैन, जसरी भएलग सुनाइदिया मलाई छोड्ने मेरी प्यारी बुनुहरू सुन्या हाँ भनेका छन्। उनले गीत यसरी लेखेका छन्। हेला भया तम्रा लागि बाँच्दैन अब त, तम्रा हिट्या दो बाटामी मेरो लास तगत, एकै आमा कोख बटाई जन्म जसा मान्या जन्म्या जसा मान्या, ऐल भन्या जिउँदै मर्या मुटु छुरा हान्या, मरु भन्या सकिनौ नै मेरी प्यारी बैना, तमी त बिर्सेर गइग्या मै देख्दो छु सैना। न साथमा आमा बुवा कठै लाडिँदैन, दागबत्ती दिनलाई आया जाँ भएलै बैना। आफ्नो भनु कोही रहेन जिन्दगीमा मुखी, मरे पनि सुख छैन मै अभागी दुखी। मर्ने बेला पानी दिने कोही रहेन साथ, मरेर बाइगया पन सुइना आउलो रात, मरेर बाइगया पन सुइना आउलो रात। कठै दैन भौतै निका देउडा गीत लेख्या छन्, विशेष गरेर उनले बुनै मौखी लेख्या छन्। धन्यवाद सम्झना तमलाई, डेली मेल सुनेर बसेका सबै श्रोतालाई, खास अरिबर बैनाहरू राधा, अनु, पारु, ललिता जसरी भएलै सुनिदिया बैनाहरू भनेका छन्। आफ्नी बहिनीलाई बहुत बहुत सम्झिया छन् उनले, बहुत बहुत धन्यवाद छ मायालु टेकेन्द्र पलायरजी। इसरी महावीर सिंह दयालजीले लै देउडा कोसेली लेखेर पठाएका छन्। सबैभन्दा पहिला नमस्कार निरु बैनालाई, आरामै होला। म महावीर दयाल, जिल्ला बैतडी, पञ्चेश्वर गाउँपालिका, वडा नम्बर 5, गाउँ धीरमोडा, हाल परदेशी जीवन, भारत, दिल्ली, नेपाली हेल्प मिसन गुडगाउँ। सम्झना इजु र सबैलाई भनेका छन्। उनले गीत यसरी लेखेका छन्। परदेश झान्या बेला भया इजु घरै रुन्छे, जिउ परान परदेश छ सुर्ता घर हुन्छे। भुल्यालै नै भुलिना स्कुल पढ्न्या दिन, झट्ट घर आउलो भन्थ्यौँ गालाई लाग्यो रिन। कै ठौर जन्म भयो काँ रह्यो हो बास, आब काँब खान पाउलो इजु हातको गाँस। मसँग नभन्नु कुरा तसैसँग भन्नु, भगवानले दियो हो जन्म्यापछि मर्नु। गरिब गरिबीले मर्या शोकले लखपति, छुट्टी मिल्या फर्किआउलो घर म बिस्पति, छुट्टी मिल्या फर्किआउलो घर म बिस्पति। सम्पूर्ण फेसबुक साथीहरूलाई पनि सम्झन चाहन्छु। Thank you भनेका छन् उनले, सबैलाई सम्झेका छन् महावीर सिंह दयालजी, बहुत बहुत धन्यवाद छ तमलाई। रे बहुतै मित्रले हमकी देउडा कोसेली लेखेर पठाएका छन् मित्र। अब भने कार्यक्रमको समय सकिन लाग्यो धेक्या, 1 बजेर 53 मिनट गइगयो। म सबैका देउडा कोसेली अब वाचन नै अरिसक्दो। प्रेम ठाकुरजीले लै लेखेर पठाएका छन्, किशोर कार्की छेत्रीजीले लेखेका छन्, गोपाल सिंह थामीजी, गणेश सिंहजीले लेखेका छन्, सिङ्गर अर्जुन भण्डारीजीले लेखेका छन्, मकरा कुँवरजीले लेखेका छन्, इसैबर अग्निराम स्मृति ज्वालाजीले लै लेखेका छन्। भौतै मित्रले देउडा कोसेली लेखेका छन्। अग्निराम स्मृति ज्वालाजीले लै गीत लेखिबर पठाएका थिए। मैले वाचन अद्द नै पाएँ धेक्या, माफ अर्या भन्न छु। अब अर्का शुक्रबार पढुलो तमले पठाया गीत, अब सबै पहिले लेखिबर पठाया भन्न छु तमखी। रे मित्र, अहिलेसम्म कार्यक्रम सुनिबर साथ दिया तम सबैलाई बहुत बहुत धन्यवाद छ। कार्यक्रमलाई लाइभ हेरिबर साथ दिया तमलाई लै बहुत बहुत धन्यवाद छ। लाइक, कमेन्ट, सेयर अरिदिया बहुत बहुत धन्यवाद। रे कार्यक्रममी सहभागिता जनाया, बहुतै निका निका गीत लेखिबर पठाइदिया तमलाई बहुत बहुत धन्यवाद। जैका जैका गीत मैले वाचन नै अरिसके तम सबै मित्रलाई बहुत बहुत धन्यवाद छ। वाचन नै अरिसके धेक्या, अब वाचन अद्दे मन त थियो, बखत अनुसार चल्ल पड्डे हुन्छ, तबै झारे छुट्टिनै पड्यो। रे मेरो डाको तमरा घर घरका radio set, mobile set, internet अनलाइनसम्म पुर्याइबर साथ दिने अनिल दाइलाई लै बहुत बहुत धन्यवाद दिनै भोल कार्यक्रम झल्को